ऐतिहासिक र गौरवपूर्ण क्षणमा साक्षी बनेका छौँ। आधुनिक धरान स्मार्ट बस पार्कको उद्घाटन केवल एउटा भवन मात्र पूर्वाधारको उद्घाटन मात्र होइन, यो व्यवस्थित, सुरक्षित र आधुनिक धरान निर्माण गर्ने हाम्रो साझा सङ्कल्पको उद्घोष हो। धरानका पूर्वका एक महत्त्वपूर्ण व्यावसायिक, शैक्षिक तथा पर्यटकीय केन्द्र हो यो। यहाँ दैनिक हजारौं यात्रुहरूको आवागमन हुने गर्दछ। लामो समयदेखि व्यावसायिक बस पार्कको आह्वान महसुस हुँदै आएको थियो। आज त्यस अवस्थालाई संशोधन गर्दै आधुनिक सुविधा सम्पन्न बस पार्क सञ्चालनमा आउनु सम्पूर्ण धरानवासीका लागि खुसी र गर्वको विषय हो। कुनै पनि विषयको यात्रा सहज हुँदै यस बस पार्क निर्माणका क्रममा विभिन्न चुनौतीहरू आए, समय लाग्यो, तर अन्त सबैको सहकार्य, धैर्यता र प्रतिबद्धताले आज हामी यो उपलब्धि सम्पन्न आइपुगेका छौँ। यसका लागि योगदानमा पुर्याउनुहुने सम्पूर्ण जनप्रतिनिधि तथा प्राविधिक, निर्माण व्यवसायी, कर्मचारी साथीहरू, यातायात व्यवसायी तथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सबै प्रतिनिधि हार्दिक आभार व्यक्त गर्दछु। यो बस पार्क सञ्चालनमा हामी यातायात सेवा अझ व्यवस्थित हुने, यात्रुहरूको सुरक्षित तथा सहज सेवा उपलब्ध, सहरको ट्राफिक व्यवस्थापन सुधार आउने र धरानको समग्रमा आर्थिक तथा विकास पनि सकारात्मक योगदानमा पुग्नेछ। पूर्वाधार निर्माण गर्नु यात्रा ठुलो कुरा होइन, यसको संरक्षण गर्नु, उपयोग र दिगो व्यवस्थापन गर्नु अझ महत्त्वपूर्ण दायित्व हो। यसैले यस बस पार्कलाई सफा, व्यवस्थित र अनुशासित रूपमा सञ्चालन गर्न सबै सरकारवाला पक्ष र सम्पूर्ण नगरवासीलाई हार्दिक आग्रह गर्दछु। अन्तमा आजको यो ऐतिहासिक अवसरमा पुनः सबैलाई हार्दिक बधाई तथा शुभकामना गर्दै धरान समृद्धि, सुशासन र दिगो विकासको कामना गर्दछु। धन्यवाद। जय उद्योग वाणिज्य सङ्घ, जय धरान।
निर्माणको निम्ति सहयोग गर्नुहुने जग्गादाताहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, सञ्चारकर्मी मित्रहरू सबैप्रति म हार्दिक अभिवादन गर्न चाहन्छु। आज पक्कै पनि धरानवासीको हैसियतले पनि यो खुसीको क्षण हो। धेरै लामो समय धरानको स्थापना कालदेखि धरानको भानुचोकमा स्थापित रहेर बस पार्क बस सञ्चालन भइरहेको अवस्थामा छुट्टै एउटा नयाँ आधुनिक बस पार्क निर्माण गरेर बस सञ्चालन गर्ने परिकल्पना धरानको थियो, जुन आज हामी पुरा गर्दैछौँ। र आज उद्घाटनको सम्म आइपुग्दाको क्षणमा भले यसको सुरुवाती क्रमदेखि आजको सम्म पनि यो कहिले पनि विवाद रहित ढङ्गले मात्र एकता भएर अगाडि बढ्न सकेन, तर पनि हामी विभिन्न आरोप अपरोप पार गर्दै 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 आज हामी उद्घाटनको सत्रमा उद्घाटन अवस्थामा आइपुगेका छौँ। यसमा नै पनि उद्घाटन गर्नको निम्ति र यो बस पार्क निर्माण गर्न सहयोग गर्नुहुने पूर्व नगर प्रमुख, पूर्व उपप्रमुख, राजनीतिक दल लगायत कर्मचारी, नगरपालिका कर्मचारी सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अहिले बस पार्क सञ्चालन गर्ने भनेर नगरपालिकाले पटक पटक मिति तय गर्दै सर्दै तय गर्दै सर्दै आज हामी 13 गते निर्माण गरेर उद्घाटन गरेर सञ्चालन गराउन छौँ। तर पनि यो बस पार्क अलिकति धरानदेखि नै अलिकति धरानको तल्लो बेलमा दक्षिण बेलको एउटा धरान 8 स्थित निर्माण भएको हुनाले धेरै धराने जनताहरूलाई एउटै कुराको अहिले पनि चिन्ता छ कि हामीलाई कतै धरानबाट अन्य कुनै ठाउँमा जानु पर्ने बसको भाडाभन्दा बढी त बस पार्क जानलाई त हुँदैन भन्ने चिन्ताले पिरोलेको मैले पाइरहेको छु। त्यो आफै म सार्वजनिक सञ्जालले हेर्छु, सबैको एउटै मात्र चिन्ता छ। त्यस कारण यो बस पार्क पूर्ण रूपमा सञ्चालन गर्नको निम्ति र यसलाई पूर्ण रूपमा मैले भन्ने गरेको छु कि भवन र भौतिक संरचना मात्रै सबै कुरो होइन, त्योभन्दा भयो बढी महत्त्वपूर्ण छ व्यवस्थापन र यात्रुको सहज पहुँच हुनुपर्दछ। किनभने हिजो हामीले देखिरहेको छौँ इनरुवा नगरपालिकाले बनाएको सुविधा सम्पन्न, योभन्दा अलिकति कम होला, 19-20 होला, त्यो सुविधा सम्पन्न बस पार्क आज खण्डहर भएर बसेको छ। लान नगरपालिकामा बनेको दुईटा बस पार्क बनाएको छ, त्यहाँ भौतिक संरचना सम्पूर्ण पूर्ण रूपमा तयार छ, एउटा बस पार्क एक वर्ष चलेर फेरि खण्डहर भएको छ, एउटा बस पार्क त बन्दा बन्दै बनाउन नसकेर चलेको थियो। त्यस्तै उदाहरण लिउँ, चितवनमा भएको भरतपुर नगरपालिका भएको पारस बस पार्क लगभग 25-30 वर्ष अगाडि निर्माण सम्पन्न भएर पनि 1-2 वर्ष चलेपछि थन्किएको थियो। फेरि अहिले यतिका वर्षपछि बल्ल अहिले त्यो पनि एउटै मात्रै व्यक्ति हो, त्यो भनेको जिल्ला प्रशासन कार्यालयको सिडिओ साहबको इनिसिएसनमा नगरपालिका जस्तो घचघचाएर अहिले बल्ल बस पार्क पूर्ण रूपमा सञ्चालन भएको छ। मैले यो किन जोडेको भने यो बस पार्क सञ्चालन न कि धरान नगरपालिका एक्लोको मात्र प्रयासले सम्भव छैन, सिङ्गो धरान एक ढिका भएर लाग्नु जरुरी छ, सबैको साथ सहयोग हुनु जरुरी छ र यसका आवश्यकताहरू पुरा गर्न निम्ति नगरपालिकाले अत्यावश्यक सेवाहरू अन्य के के हुन्छ भन्ने कुरामा बुझ्न जरुरी छ। त्यो भनेको यात्रुको चाप र यात्रुलाई सहज पहुँच पूर्ण गर्न निम्ति नगरपालिकाले पक्कै पनि भोलिको दिन नगर यातायात नगर बस चलाउन आवश्यक छ, अन्यथा यात्रुकै अभावको कारणले कतै हाम्रा बसहरू फेरि विस्थापित त हुने होइन भन्ने हामीलाई चिन्ता छ। यसतर्फ धरान नगरपालिकाको ध्यान आकर्षण गर्न चाहन्छु। र यसमा आज उद्घाटन भएर कतिलाई लाग्दो होला गाडी आइसकेको छैन, गाडी आएन, के हो, बसवालाको कतै असहयोग हो कि भने कदापि होइन। हामी एक महिनादेखि यसमा निरन्तर लागेका छौँ। केही प्राविधिक समस्याहरू, केही व्यवस्थापन कुराहरू, व्यवस्थापनको कामहरू बाँकी रहेकोले यस्तो देखेको। हामी लगभग 5-7 दिनभित्रमा, हिजो पनि हामी छलफल गरेका छौँ, 5-7 दिनभित्रमा यो पूर्ण रूपमा धरानको बस पार्क सञ्चालन गर्ने गरी हामी तयारी गर्दैछौँ। यसको निम्ति नगरपालिका, हामी यातायात व्यवसायी, प्रहरी, प्रशासन, ट्राफिक सबै लागेर यसो सञ्चालन गर्छौँ भन्ने पनि म यहाँलाई जानकारी गराउँछु। पक्कै पनि यसमा भएका अरू कमी कमजोरीहरू, स्मार्ट बस पार्कको स्मार्ट बस पार्क रूपमा यात्रुलाई सहज रूपमा पहुँच पुग्ने खालका अन्य धेरै संरचनाहरू बनाउनु बाँकी छ। त्यसको निम्ति पनि हामी सबैजना लागेर यसलाई पूर्ण रूपमा बस पार्क सञ्चालन गर्न लाग्नुपर्नेछ। यसतर्फ सम्पूर्ण यातायात व्यवसायी, यातायात मजदुर, यातायातका राजनीतिक दल लगायत सम्पूर्ण नगरवासीको साथ सहयोगको अपेक्षा गर्दै मेरो यो भनाइ यहीँ अन्त्य गर्छु र पुनः एकपटक यो आज शुभारम्भ भएको बस पार्कले पूर्णता पाउँदै पूर्ण रूपमा धरानको बस पार्क अन्य बस पार्कबाट स्मार्ट बस पार्कको रूपमा सञ्चालन हुने अवस्था सिर्जना होस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
हामीले आज धरानमा धेरै वर्ष पछाडि धरानमा एउटा राम्रो बस पार्क, व्यवस्थित बस पार्क उचित स्थानमा हुनुपर्छ भन्ने 30औं 40औं वर्ष अगाडिदेखिको एउटा सपना, त्यो बेलामा बुनिएको सपना 30-35 वर्ष पछाडि आज पुरा हुँदैछ। पुरा हुँदै गर्दाखेरि हामीले जुन रफ्तारबाट कार्यक्रम चाहिँ शुभारम्भ गऱ्यौँ, यसले चाहिँ नि अलिकति लगन पछाडिको पोते पो हो कि जस्तो अनुभूति लाग्यो मलाई। हामीले आजभन्दा 30, 25, 30 वर्ष अगाडि धरानको जनसङ्ख्या, यातायातको चाप, तपाईँको यात्रुको चाहिँ सङ्ख्यालाई मध्यनजर गरेर एउटा परिकल्पना गऱ्यौँ। तर अहिले चाहिँ त्यो सङ्ख्या बढेर निकै धेरै माथि पुगिसकेको छ। बस पार्कको परिकल्पना 25-30 वर्षको अगाडिकै रूपबाट चाहिँ आज हामी उद्घाटन गर्दैछौँ। उद्घाटनको सिलसिलामा अन्यथा अर्थ नलागोस्, अलि व्यवस्थित तरिकाले बाहिर चाहिँ बस पार्क भनेपछि पार्कमै गर्दाखेरि धरान उपमहानगरपालिकाको कार्यक्रम अझ राम्रो सुन्दर हुन्थ्यो होला। यहाँनिर चाहिँ साउन्ड सिस्टमले त्यति साथ दिइरहेको छैन, सबै साथीहरू बस्न पाइराख्नु भएको अवस्था छैन। धरान उपमहानगरपालिका जतिको चाहिँ संस्थाले गरेको कार्यक्रम अबका दिनमा अलिक सुखद र चाहिँ अलिक सभ्य पनि रहोस् र भव्य पनि होस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले यात्रुको, यातायात व्यवसायीको, मजदुरको, धरानको सबैको हितको लागि यो बस पार्क चाहिँ आजदेखि सुरुवात गर्दैछौँ। यो चाहिँ दीर्घकालीन रूपसम्म चल्न सकोस्। अन्यत्र हामीले देखे जस्तो बस पार्क चाहिँ आज सिसी क्यामेरा छ, पङ्खा छ, तर 5-6 महिना एक वर्ष पछाडि आउँदा यो चाहिँ भत्ताभुङ्ग भएको, टोयलेट बाथरुमका धाराहरू नरहेको, ढोकाहरू फुटेको, यात्रु बस्ने ठाउँका कुर्सीहरू नभएको अवस्था नरहोस्। धरान उपमहानगरपालिकाले यसलाई चाहिँ स्वामित्व लिएर धरान उपमहानगरपालिकाको कार्यालय जसरी सञ्चालन भएको छ, यो बस पार्क पनि सही अनुरूपले चाहिँ सधैँ सधैँ सञ्चालन हुन सकोस् र यात्रु र चाहिँ यातायात व्यवसायी सबैले यसको चाहिँ जुन सुख शैल लिनुपर्ने हो त्यसतर्फ चाहिँ सबैको चाहिँ आकृष्ट पुरा होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो कुरो टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
वर्तमान कार्यवाहक नगर प्रमुख आदरणीय हरेन्द्र विक्रम बेगाज्यू र डाइसमा रहनुभएका 2038 सालबाट निर्वाचित धरानको अभिभावक आदरणीय श्याम गोविन्द श्रेष्ठज्यू लगायत 43का नगर प्रमुख, त्यतिखेर हाम्रा आदरणीय बम देवानज्यू र 2049 सालको नगर प्रमुख हामी धरानमा, हामी जनता माझ संसारमा रहनुभयो हुनुभएको छैन। 54का नगर प्रमुख मनोज म्याङलाई निम्तो भएको थियो, उहाँ आउनुहुन्छ होला। त्यस पछाडि 74को नगरमा निर्वाचित उपप्रमुख लगायत हाम्रा 1.5 वर्षसम्म कार्यवाहक नगर प्रमुख चलाउनुभएका मन्जु भण्डारीज्यू, 76का नगर प्रमुख आदरणीय तिलक राईज्यू निवर्तमान, त्यसै गरी 2079मा निर्वाचित हामी कार्यवाहक लगायत सबै जनप्रतिनिधि अतिथिगणहरू, अघि बोलिसक्नुभएका सम्पूर्ण उद्योगी व्यवसायको तर्फबाट र राजनीतिक पार्टीका आदरणीय अध्यक्षज्यूहरू, केन्द्र प्रदेश स्थानीय सबै नाम नम्बर धेरै टाइम हुन्छ, राजनीतिक पार्टीका आदरणीय अभिभावकज्यूहरू र बस व्यवसायको तर्फबाट यहाँ धरानबाट नेपालसम्म नेतृत्व गरिरहने आदरणीय अभियन्ता बस व्यवसायी सरोज श्रेष्ठज्यू लगायत वडाध्यक्ष, जनप्रतिनिधि सदस्य, कार्यपालिका सदस्य, टोल र यहाँको ध्यान कता छ? हामी बस पार्क उद्घाटन भइसकेको छ रिबन काटेर यो सन्देश यहाँहरूको कान कानमा दिँदैछौँ। जस्ताको त्यस्तै भरै सुशासनयुक्त युगको अनुसार मिडियाकर्मी भरे घरमा बस्दा खाना खाँदा सुत्ने बेलामा आउँछ, तथापि अहिले जनप्रतिनिधि तथा सम्बन्धित पक्षबाट के कुरा आयो भन्ने कुरा यहाँले ग्रहण गर्नुहोला, हतार नगर्नु। किनभने ऐतिहासिक यो कार्यक्रम आज यहाँ हुँदैछ। यो मैले पूर्व जनप्रतिनिधिको नाम किन भने 2058 सालमा 54मा निर्वाचित पूर्व मेयर मनोज कुमार म्याङबाट सुरु भएको धरानको यो तिनकुने सुन्दर बस्ती एरियाको बस पार्क 2076मा कार्यवाहक नगर प्रमुख धरानको महानगरपालिकाको मेयर मन्जु भण्डारीज्यू हुँदा शिलान्यास भयो। 58मा सुरु भयो, 76मा शिलान्यास भयो र त्यसलाई शिलान्यास भएपछि पानी बोटमा बिरुवा मलजल गर्दै गर्दै आउनुभएका मेयर साहबहरू अहिले एकजना चाहिँ माननीय भइसक्नु भएको छ, हर्कराज राईज्यू 79मा रहनुभएका हाम्रा टिमका धरानको अभिभावक र बाँकी हामी 79मा सँगै निर्वाचित नगर कार्यवाहक प्रमुख उपप्रमुख चाहिँ हुनुहुन्छ, उहाँको प्रमुख आतिथ्यमा हुँदैछ। र यो 58 76 त्यस पछाडि आज 2000 चाहिँ 79 पछाडि 2083 उद्घाटन भएको छ। यहाँ अभिभावकज्यूको कुरा आयो, सबभन्दा सुन्नुपर्ने कुरा धरानमा व्यापारी उद्योगीको तर्फबाट अध्यक्षज्यूले राख्नु भएको छ गोपाल श्रेष्ठज्यूले, अनि तमाम बस व्यवसायीको तर्फबाट हाम्रो नेतृत्व गरिरहने सरोज श्रेष्ठज्यूले राख्नु भएको छ। अनि राजनीतिक कर्मी राजनीतिक दलको तर्फबाट नेपाली कङ्ग्रेसका सभापति श्याम राई श्याम पोखरेलज्यू राख्नु भएको छ। र वडा अध्यक्षको तर्फबाट अघि अर्को अध्यक्षले भन्नुभयो शुभकामनाको कुरा मैले प्रस्ताव पछि राख्दैछु। धरान महानगरपालिकाको जनप्रतिनिधि हामी सबै आदरणीय पूर्व उपमेयर, पूर्व मेयर, पूर्व प्रधान पञ्चदेखि मेयर हुँदै आएका हाम्रो अभिभावक हामी लामबद्ध छौँ। गरेको काम देखिनु पर्यो, कसले गर्यो कसको पालामा गर्यो भन्दा पनि सबैले सुरु गरेर 2074 सालको गणतान्त्रिक निर्वाचनमा ऐतिहासिक चाहिँ स्मार्ट बस पार्कको एउटा थिम बन्यो, गुरुयोजना बन्यो। अघि इन्जिनियर सरले भन्नुभएको छ यहाँको योजना सफल पार्न हामी सबैको तपाईँहरूको सबैको साथ सहयोग छ। यो मैले मात्रै गरेँ भन्ने होइन, तर जन्माउने आमा बाबुको नामहरू आजीवन रहन्छ, अमर रहन्छ। अनि आज रिबन काटिएको छ, यो ऐतिहासिक काम आज उद्घाटन भएको छ, यो हामीले सबैले मनन गर्नुपर्छ। यहाँ छेक्ने हुँदैन भन्ने युग होइन। अहिले सुशासनयुक्त युगमा हामी आए पछाडि धरानले पनि स्मार्ट बस पार्क बनाएछ, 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 तर आज उद्घाटन गरेछ, सञ्चालन भएछ भन्ने कुरा दिल खोलेर भन्नु पर्यो। मैले अघि भानुचोकमा के सुने भने अल्पकालीन सरो, खबरदार त्यो होइन, अल्पकालीन भन्ने हुँदैन, यो कुशासन युग होइन, सुशासनयुक्त युग हो। अल्पकालीन दिमागबाट हटाइहाल्नुपर्छ। यो आजबाट सुरु भएको छ, हिजो मात्रै कुरा भएको छ, सुरक्षाकर्मी प्रमुख जिल्ला अधिकारीसँग बैठक भएको छ, उहाँबाट कन्जुसै गर्नुभएको छैन।
त्यो चारै तहको सुरक्षाकर्मीलाई निर्देशन भएको छ। यहाँ लाङ्गली चोकमा प्रवेशद्वार र भुइँकोडी चोकबाट आउ हुने सिस्टम प्रक्रिया यो डिपिआरमा बनिएको छ। त्यस कारणले स्वतःस्फूर्त ढङ्गले कुनै रोकावट कुनै रोक लाग्ने छैन। यहाँ 2076 सालमा शिलान्यास गर्ने क्रममा कालो झन्डाहरू आए, तथापि शिलान्यास भएर आज 2083 सालमा ऐतिहासिक उद्घाटन भएको छ। यो बस पार्क यो धरान नगर पञ्चायत, धरान नगरपालिकाबाट धरान उपमहानगरपालिकाको यात्रामा आज 32 करोडभन्दा माथि आन्तरिक आम्दानी भएको यात्रामा अब का जनप्रतिनिधिले दिल खोलेर आम्दानीमा स्रोत बढाउनु पर्यो अनि महानगरपालिका उन्मुख हुनुपर्छ। त्यसको मापदण्ड अनुसार राज्य सरकारले महानगरपालिकामा जाने हो कि भएर सङ्घीय सरकारले त्यो पत्राचार भइसकेको छ। सङ्घीय प्रतिनिधि हाम्रो तीर्थ सर यहाँ हुनुहुन्छ। कानुनमा त हामी यात्रा गर्दा जनप्रतिनिधि डराउनु हुँदैन, व्यवसाय कर्मीहरूसँग समन्वयात्मक भूमिका निर्वाह गर्दै अगाडि बढ्नुपर्छ। त्यसो हुँदा यो आजबाट विधिवत हाम्रो आदरणीय अभिभावक, पूर्व मेयर साहबहरू अनि उपमेयरज्यूहरू, हाम्रो अभिभावकहरू साँच्ची उपस्थितिमा यो रिबन काटिएको छ। कसलाई पुग्यो कसलाई पुगेन, खबर पुग्यो होइन। धरानको गौरवशाली कथाले माईको ऐतिहासिक यो बस पार्क विधिवत उद्घाटन भएको छ। कुनै रोग नलागोस्। राजनीतिक कर्मीतर्फ बोली आइसकेको छ। मैले बोलेको होइन भन्ने होइन, व्यवसायको तर्फबाट नेतृत्व गर्ने हाम्रो सरोजजीले बोलिसक्नु भएको छ। हामीलाई थाहा छैन भन्ने कुरा होइन। यो एकदम सूचना प्रवाह गरेको स्मार्ट बस पार्क बनिएर पर्खैमा थियो। आज 2083 सालको आजको दिनमा यो 13 गते हामीले असारको दिनमा उद्घाटन गरेका छौँ। यसलाई रोग नलागिकन अगाडि बढोस्। आदरणीय पत्रकारज्यूहरू आउनुहुन्छ, यसलाई सकारात्मक ढङ्गले अगाडि लिएर सफलताका साथ यो सञ्चालन होस्। केही तलमाथि भएको कुरा जोड्दै जाने गरी धरान महानगरपालिका सरकारको हाम्रो अभिभावक महेन्द्र विक्रम बेगा प्रमुख अतिथि हुनुहुन्छ, उहाँ मार्फत छुटेको कुरा जोड्दै जाने गरी हाम्रो पनि दायित्व हुनेछ भन्ने कुरा राख्दै मेरो भनाइ अहिलेलाई शुभकामना सहित धन्यवाद दिँदै अन्त्य गरे। नमस्कार।
रहेछ। खुसी छु म आज तिमीभन्दा धेरै, तिमी हाँस लाग्छौ यो खुसी हो मेरै। यो खुसी आज खुसी कोही छ भने धरानमा म सबैभन्दा बढी खुसी छु। आज धरानमा बस पार्क बन्छ भनेर सपनामा पनि यहाँ धरानी जनताहरूले सोचेको थिएनन्, बिर्सिसकेको थियो। अब बन्दैन बस पार्क, बस पार्क एउटा एकादेशको कथा हो भन्नेहरूका लागि आज bus park smart bus park बनेर आज तयार भएको छ। हामी सबैको लागि बधाई। यसको आज उद्घाटन गर्ने हिम्मत साहस गर्नुभयो कार्यवाहक प्रमुख लगायतको नगरको टिमलाई पनि म हार्दिक बधाई दिन चाहन्छु, कर्मचारी टिमलाई पनि हार्दिक बधाई दिन चाहन्छु। यो मलाई धेरैले सोध्नुहुन्थ्यो, म कार्यवाहक मेयर हुँदा एयरपोर्ट बन्छ कि बन्दैन भन्नुहुन्थ्यो। एयरपोर्ट बनाउने हैसियत त मेरो छैन, तर म बस पार्क चाहिँ बनाउँछु भन्थे। त्यो बस पार्क कम्प्लिट भएको छ। यो बस पार्क बनाउनलाई सहयोग गर्नुहुने म तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई म धन्यवाद दिन चाहन्छु। तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ालाई म धन्यवाद दिन चाहन्छु। तत्कालीन यो समस्यामा ग्रस्त भएर अल्झिएको अवस्थामा यहाँका जग्गादाताहरू, जसले जग्गादाताहरूको तर्फबाट पहल कदमी लिन जसले सहयोग गर्नुभयो मुकुल कायस्थ दाई, म उहाँलाई धन्यवाद दिन चाहन्छु। मुकुल कायस्थ दाई अगाडि हुनुहुन्छ। त्यस्तै गरी राजकुमार राई आज बितेर जानुभयो, स्वर्गीय राजकुमार राईलाई पनि म सम्झन चाहन्छु। उहाँले सङ्घर्ष समितिको संयोजकको रूपमा भूमिका निर्वाह गरेर यो क्षेत्रको विकासका लागि महत्त्वपूर्ण योगदान दिनुभयो। यो बस पार्क बन्छ भने हामी सहयोग गर्छौँ भन्नुभयो। म राजकुमार दाई आज स्वर्गवास हुनुभएको छ र पनि उहाँलाई म धन्यवाद दिन चाहन्छु। आज ज्ञान बहादुर राई उहाँ पनि स्वर्गीय हुनुभयो, यही परतिरको छिमेकी हुनुहुन्छ। उहाँले 50 एबोभ पर्सेन्ट जमिन उहाँले पनि दिनुभएको छ, जग्गादाता हुनुहुन्छ। उहाँलाई पनि म सम्झन चाहन्छु। उहाँले यो ठाउँमा विकासको लागि अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनु भयो। त्यस्तै गरी तुलसा गुरुङजी, मैले उहाँलाई पनि धेरै सम्झन चाहन्छु, उहाँले पनि अत्यन्तै पोजिटिभ भएर भूमिका निर्वाह गर्नुभयो, सहयोग गर्नुभयो। वर्तमान राई दाई कता हुन्छ, हाम्रो पहल कदमीको समितिमा रहेर उहाँहरूले यो मैले जसले नाम लिए, उहाँहरूले द्वन्द्व समाधानमा यो 20औं वर्ष द्वन्द्वमा परेको बस पार्कको समस्या समाधान गर्नमा उहाँहरूले अतुलनीय योगदान पुर्याउनु भएको छ। त्यस पछाडि म सम्झन चाहन्छु सुरेश श्रेष्ठ, हाम्रो रिटायर्ड सचिवज्यू, जसले यो ठाउँमा हामी बस पार्क बनाउँछौँ सर भनेर जाँदाखेरि प्रदेश सरकारबाट 1 करोड पैसा विनियोजन गरेर यो डिपिआर बनाउनको लागि सरले 1 करोड पैसा छुट्याइदिनु भयो र यो डिपिआर सम्पन्न भयो। त्यसकारण म उहाँ सुरेश श्रेष्ठ सरलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण जग्गा धनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यो क्षण निकै कठिन थियो। यो ठाउँमा खुट्टा हाल्नै नदिने गरेको जनताको त्यति ठुलो आक्रोश थियो। त्यो आक्रोशलाई हामीले निमित्यान्न पार्यौँ, समस्या समाधान गऱ्यौँ। बस पार्क आज अगाडि बढ्न तयार भएको छ। केही हामी धरानीवासीलाई 20वटा वार्ड छ, यो एउटा कुनामा पर्यो, छेउमा पर्यो भनेर केही साथीहरूलाई अप्ठ्यारो लागेको, टाढा पो भयो कि भन्ने लागेको हुनसक्छ। हामी एकचोटि सम्झौँ, रत्न पार्क काठमाडौँमा कहाँ थियो? हामीलाई सबभन्दा बस पार्क त्यही मात्रै होला भन्ने लाग्थ्यो, तर गङ्गापुरमा पनि बस पार्क, बानेश्वरमा पनि बस पार्क, कोटेश्वर पनि बस पार्क, आज सबै ठाउँ बस पार्क भयो कि भएन? त्यसकारण तीव्र सहरीकरणले मानवीय विकास सँगसँगै भौतिक विकासलाई पनि अगाडि बढाइरहेको हुन्छ। हामीलाई लाग्थ्यो हिजो असन इन्द्रचोक मात्रै चोक हो भन्ने लाग्थ्यो नि काठमाडौँमा। असन इन्द्रचोक बाहेक अन्तको चोक जाने पुराना पुराना बुवा आमाहरू सपिङ गर्न जाँदा कहीँ जानुहुन्थ्यो भने असन इन्द्रचोक मात्रै जानुहुन्थ्यो। तर आज सबै चोकहरू उस्तै भयो कि भएनन्? बानेश्वर पनि उस्तै भयो, कोटेश्वर पनि उस्तै भयो। यता आज अहिले त भक्तपुर सबै बजारै बजार भयो, काठमाडौँ मात्रै त बजार भएन, ललितपुर पनि बजारै बजार भयो। अहिले सबै काठमाडौँ, भक्तपुर, ललितपुर तिनटै उपत्यका नै भयो। भनेपछि त्यस्तै हाम्रो धरान पनि केही साथीहरूलाई कोल्टे लागेको हुनसक्छ, केही साथीहरूलाई, केही बुवा आमाहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई अलिक तल पो पऱ्यो कि, हामीलाई टेम्पो भाडा पो पऱ्यो कि, केही पऱ्यो कि भन्ने लाग्छ। तर हामी हिजो भानुचोक जाँदा जति खर्च लाग्थ्यो, अहिले कुनै ठाउँबाट यहाँ आउँदा त्यतिभन्दा बढी लाग्ने छैन। त्यो कुराको कमिटमेन्ट कार्यवाहक प्रमुखले गर्नुभएको छ, उहाँहरूको पहल कदमी भइरहेको छ। हामी अझै म के भन्न चाहन्छु भने हामी यो यातायात क्षेत्रको उद्गम स्थल हो, धरान यातायातको उद्गम स्थल हो। यहाँबाट यो धरान बस पार्क सञ्चालन भयो भने कस्तो सञ्चालन हुन्छ भन्ने कुराको सन्देश हामीले दिनुपर्ने भएकोले गर्दा यहाँका यातायात व्यवसायीहरूले पनि यातायात शुल्कमा पनि सहजता अपनाउन जरुरी छ। टेम्पो व्यवसायी, सिटी सफारी व्यवसायीहरूले पनि, मजदुरहरूले पनि यो कुरामा अलिक लचिलो हुन जरुरी छ। लचिलो भयो भने जनतालाई सुविधा हामीले दियौँ भने यो प्रोजेक्ट सफल हुन्छ। यदि त्यो कुरामा हामीले अलिकति हिचकिचाहट राख्यौँ, आज त अलिक कमाइहालौँ भन्ने कुरामा आज हामीले अलिकति लोभ गऱ्यौँ भने यसले यो प्रोजेक्ट असफल हुन्छ। त्यसकारण तपाईँ हामीले के गर्ने, सफलता एकछिनको क्षणिक कुरालाई मात्रै ध्यान दिने कि आम नागरिकको कुरालाई ध्यान दिने भन्ने कुरामा विचार पुर्याउन सबैको सरोकारवालाहरूलाई म धन्यवाद भन्दै यो कुरा पुर्याउनुहोस्। यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना, यो प्रोजेक्टकै सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
कार्यक्रमका सभाध्यक्षज्यू, धरान बस पार्क शुभारम्भ कार्यक्रमका प्रमुख अतिथि कार्यवाहक मेयर आयेन्द्र विक्रम बेगाज्यू, पूर्व मेयरज्यूहरू, पूर्व उपमेयरज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यातायात व्यवसायी राष्ट्रिय महासङ्घका कोशी प्रदेशका अध्यक्षज्यू, यातायात व्यवसायी साथीहरू, पत्रकारज्यूहरू, उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्य लगायतका उपस्थित साथीहरू, कर्मचारी साथीहरू र सम्पूर्ण उपस्थित धरान नगरवासी आमाबाबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु। सबैभन्दा पहिला धरान उपमहानगरपालिका गठन भइसकेपछि विगतदेखिको धरानलाई व्यवस्थित सहर बनाउने योजना अन्तर्गत नगरपालिका र उपमहानगरपालिका भइसकेपछि हाम्रो अति आवश्यक भौतिक पूर्वाधारको रूपमा रहेको धरान बसपार्क आज उद्घाटन भएको छ। यो अवसरमा धरान उपमहानगरपालिका कार्यवाहक नगर प्रमुखज्यू लगायत टिमका साथीहरू र सम्पूर्ण नगरवासीहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु, शुभकामना बधाई दिन चाहन्छु। मलाई यही शुभकामना र बधाई मात्रै दिएर आफ्नो कुरा टुङ्ग्याउँ भन्ने लागेको थियो, तर यो केही कुराहरू राख्नु पर्ने नै भयो। अघि सुरजजीको डिटेलमा पनि पुरा कुरा आयो जस्तो लागेन, अब अहिले पनि केही कुराहरू प्रश्न पार्नुपर्ने नै भयो। धरान नगरपालिका हुँदै उपमहानगरपालिका भइरहँदाखेरि उपमहानगरपालिका भइसकेपछि बसपार्क अपरिहार्य आवश्यकता हो। यो चाहँदा गर्ने नचाहँदा नगर्ने भन्ने होइन, यो बनाउनै पर्ने थियो। बरु एयरपोर्ट भए पनि ठिकै छ, नभए पनि ठिकै छ भन्ने कुरामा पर्ला, तर यो बसपार्क अपरिहार्य कुरा हो। यो बसपार्क निर्माणको लागि हाम्रो अग्रजहरूले विभिन्न ठाउँहरू हेर्नुभयो, त्यतातर्फ पनि हामी लाग्यौँ र राजनैतिक परिवर्तनपछि जब नयाँ संविधान निर्माण भएपछि धरान उपमहानगरपालिकाको रूपमा पाँचकन्या गाविस र विष्णुपादुका गाविस समेत समाहित भएर उपमहानगरपालिका भयो र पहिलो उपमहानगरपालिकाको निर्वाचन भयो। त्यसको जनप्रतिनिधि साथीहरू आइसकेपछि तपसिलमा रहेका योजनाहरूलाई अगाडि बढाउने प्रयत्न त्यो आफ्नो चाहिँ कर्तव्य र जवाबदेहिताभित्रको कुरा हो। स्वाभाविक रूपमा तत्कालीन साथीहरूले गर्नुभयो। म 74को मेयरको उम्मेदवार थिएँ, म उपविजेता भएँ, ताराजी विजेता हुनुभयो, उहाँको टिमले चाहिँ सुरु गर्नुभयो। त्यसलाई फेरि 2 वर्ष 2.5 वर्षपछि उपनिर्वाचनबाट फेरि 74को मेयरको उम्मेदवार म फेरि उपनिर्वाचनबाट नगरवासीले मेयरको रूपमा मलाई निर्वाचित गराउनु भयो। मेरो कर्तव्य थियो कि अघिल्लो अग्रजहरूले गरेको चाहिँ राम्रो योजनाहरूलाई अगाडि बढाउने मेरो दायित्व र कर्तव्य थियो। सोही अनुसार धरान बसपार्कमा रहेका थातिरहेको कामहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने तत्कालीन नगर प्रमुख र उपमहानगरपालिकाको कर्तव्य। मलाई थाहा छ तत्कालीन उपप्रमुख पछि ताराजीको निधनपछि मन्जुजी कार्यवाहक बन्नुभयो। उहाँलाई म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँ कार्यवाहक भएपछि उहाँले केही महत्त्वाकांक्षी चाहिँ आफ्नो अग्रसरता देखाउनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। तर त्यति नै पूरक थिएन। त्यति बेलासम्ममा नगरपालिका र केन्द्रीय सरकारले यो बसपार्कको लागि बजेटको व्यवस्था गरिसकेको थिएन। चर्चामा थियो, छलफलमा थियो, बजेटको व्यवस्था भइसकेको थिएन। यसको ड्रइङ डिजाइन पनि अन्तिम रूपमा गइसकेको थिएन। अघि सुरजजीले भन्नुभयो 66-67 करोडको बजेटको एउटा प्रस्ताव थियो, त्यो भाइबल थिएन। हामीले फेरि त्यसलाई चाहिँ नि पुनर्मूल्याङ्कन गरेर त्यसलाई फेरि तत्कालीन नगर प्रमुखको रूपमा म, मेरो नेतृत्वमा उपमेयरको रूपमा चाहिँ मन्जुजी लगायत हाम्रो उपमहानगरपालिकाको टिम राष्ट्रिय योजना आयोगमा गएर, अर्थ मन्त्रालयमा गएर, सबैतिर गएर हामीले बहुवर्षीय आयोजनामा यो बस पार्कको बजेट सुनिश्चित गरिसकेपछि अनि तपाईँको चाहिँ नि टेन्डर आह्वान भएको। म शिलान्यासको कार्यक्रममा जान चाहन्न, तर यो 78 साल असारमा यो चाहिँ नि टेन्डर आह्वान भएर निर्माण प्रारम्भ भएको। त्यति बेला के भयो, कसो भयो, कति बेला शिलान्यास हुनुपर्थ्यो त्यो तपसिलका कुरा हुन्, त्यो नगरवासीले र सम्बन्धित पक्षले चाहिँ थाहा हो, जानकारी लिएन। तर जब 76देखि 78 र 79 वैशाखसम्म नगर प्रमुखको रूपमा मैले काम गर्ने अवसर प्राप्त गरेँ, त्यो कार्यकालमा, त्यो समयावधिमा हाम्रो टिमले बजेट एलोकेट गरेर नगरपालिकाले टेन्डर आह्वान गरेर यो काम प्रारम्भ भएको। तत्कालीन समयमा जो जसले आफ्नो भूमिका निर्वाह गर्नुभयो म सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। सहकार्य र सहअस्तित्व र अग्रज र जो जो स्टेकहोल्डर हो उहाँलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन, सहकार्य सँगसँगै लानुपर्छ। आज पनि म भन्न चाहन्छु, आइन्द्र विक्रम बेगाज्यू उपप्रमुख हो, उपप्रमुखको रूपमा लड्नुभयो, एउटा कार्यभारको रूपमा चाहिँ नि कार्यभार पाउनुभएको छ। उहाँको कार्यभागमा यो अहिले चाहिँ नि उहाँले निर्णय गरेर उद्घाटन गर्ने अवसर प्राप्त गर्नुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। तर निवर्तमान नगर प्रमुख हर्क साम्पाङ अहिलेको सांसद पनि हुनुहुन्छ, राष्ट्रिय पार्टीको चाहिँ नेता हुनुहुन्छ। उहाँलाई मैले योभन्दा अघिल्लो कार्यक्रममा पनि बधाई शुभकामना दिएको थिएँ। उहाँले सही काम गर्नुभयो, उहाँले राम्रो काम गर्नुभयो भने धरानको विकासमा धेरै ठुलो चाहिँ नि हामीले आशा व्यक्त गर्न सक्छौँ। आशावादी हुनुपर्छ। अहिले यो कार्यक्रमको प्रमुख अतिथि उहाँ भइदिएको भए राम्रो हुन्थ्यो भन्ने मेरो व्यक्तिगत धारणा हो। त्यो कहाँ चाहिँ नि चुक्यो, कहाँ ल्याकअप भयो, त्यो कुरा चाहिँ नि समयले चाहिँ नि त्यो कुरा मूल्याङ्कन गर्ला। तर हाम्रो सांसद हो हर्क साम्पाङ, उहाँ यो नगरको प्रमुख पनि भएको हो। आइन्द्र विक्रम बेगा उपप्रमुख हुँदा उहाँ नगर प्रमुख हुनुहुन्थ्यो। हर्क साम्पाङसँग विविध विषयहरूमा हाम्रो चाहिँ डिफ्रेन्सेसहरू छ, तर उहाँ सांसद भइसकेपछि उहाँलाई हामीले त्यो खालको मान सम्मान दिनैपर्छ। वास्तवमा एउटा सहकार्यको चाहिँ नि एउटा कार्यक्रम यो बन्न सक्यो, कहाँ चुक्यो साथीहरूले चाहिँ मूल्याङ्कन गर्नु होला, यो कुरा राख्न चाहन्छु। अर्को कुरा, अघि कुरा आयो यो बसपार्क निर्माणको लागि जग्गादाताहरू, म सबैलाई धन्यवाद दिन चाहन्छु। श्याम गोविन्द दाई लगायत सबै यहाँ हाम्रो मुकुल कायस्थ दाईहरू सबैलाई धन्यवाद दिन चाहन्छु। जसको बढी जग्गा थियो उसको बढी गएको छ, कम्ती हुनेको पनि जग्गा गएको छ। यसको समस्या सबै समाधान भइसकेको छैन। अहिले पनि यो पश्चिम दक्षिणमा केही समस्याहरू छन्, अहिले पनि केही समस्याहरू छन्। अहिले पनि यो बस पार्कले अहिलेको समस्या धान्दैन साथी। 25 वर्ष अगाडिको योजना अहिले 25 वर्षपछि हामी पुरा गरेर सञ्चालन गर्ने तर्खर गर्दैछौँ। 25 वर्षको चाहिँ नि बस पार्क बसहरूको क्षमता र अहिलेको बस पार्कको क्षमता हेर्नुहोस् न, धेरै ठुलो फरक आइसक्यो। त्यस कारणले गर्दा अहिले यो बस पार्कले पनि हाम्रो समस्याको समाधान गर्दैन, तर पनि हामीले यसलाई चाहिँ सदुपयोग गर्नुपर्ने भएको छ, कार्यान्वयन गर्नुपर्ने भएको छ। त्यसो भएको हुनाले हामी सबैले यो बस पार्कको सदुपयोग गर्नुपर्छ। किन भन्दाखेरि धरानमा कुनै पनि योजनाहरू सम्पन्न हुनको लागि समस्या हुन्छ, वाद विवाद हुन्छ, पुरा हुँदैन, त्यसको सदुपयोग हुँदैन भन्ने केही भाष्यहरू निर्माण भएको छ राष्ट्रिय रूपमा। त्यसलाई चिर्नको लागि पनि यसलाई फुल फेजमा हामीले बस पार्कलाई सञ्चालन गर्ने सबैको साथ सहयोग रहनुपर्छ। पूर्व नगर प्रमुखको हिसाबले म सबै नगरवासीहरूलाई, सबै यातायात व्यवसायहरूलाई, सबै व्यवसायी साथीहरूलाई आग्रह र अपिल गर्न चाहन्छु। खानेपानी त्यो विवादीय रूपमा चाहिँ नि हामीले अहिले अगाडि ल्याइरहेको छौँ। सरकारले केही बजेट दिएको छ, त्यो बजेट कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, कुन योजनामा कार्यान्वयन गर्ने, सप्तकोशीबाटै ल्याउनमा त्यो बजेट अगाडि बढाउने हो कि विगतमा भएका योजनाका थाकिरहेको कामहरूलाई के करोड प्रयोग गर्दाखेरि त्यसले फुल फेजमा हाम्रो अब अहिलेको 15-20 वर्षको आवश्यकता पुरा गर्छ भने त्यहाँ हामीले प्रयोग गर्ने हो। सङ्घीय सरकारको बजेट भए पनि, नगरपालिकाको बजेट भए पनि, हामीले ऋणमा खोजे पनि पैसा त सरकारकै हो, हाम्रै हो। त्यसले के भने सही सदुपयोग त्यो बजेट गर्नुपर्छ भन्ने कुरा म मेरो छुट्टै मत रहेको छ। त्यस कारणले गर्दाखेरि यो बस पार्क तत्त समयमा हाम्रो अग्रजले उठाउनु हो, आएका हाम्रो सहकर्मी साथीहरूले यसलाई चाहिँ अगाडि बढाउनु भयो। विभिन्न समयमा यसको चाहिँ नि तपाईँको चाहिँ नि आयोजनाको बजेट एलोकेट भयो, त्यसलाई हामीले तपाईँको चाहिँ नि टेन्डर आह्वान गऱ्यौँ, निर्माण सम्पन्न भएर आज तपाईँको चाहिँ नि उद्घाटन भएको छ। उद्घाटन मात्र भएको छ, यसको पुरा हामीले सदुपयोग गर्न सकेको छैनौँ। त्यस कारणले गर्दाखेरि पूर्व उपमेयरको रूपमा रहनुभएका मन्जुजी तत्कालीन अवस्थामा कार्यवाहक बन्नुभयो, अहिले चाहिँ नि उपमेयरको रूपमा कार्यवाहक गर्नुभएको चाहिँ नि आइन्द्र विक्रम बेगाजीको चाहिँ नि कार्यकालमा चाहिँ नि यो चाहिँ नि उद्घाटन भएको छ। यो पदै कार्यवाहक पदै अलिक त्यस्तो हुन्छ कि क्या हो, एउटा संयोग पनि जुरेको छ। म साथीहरूलाई चाहिँ नि बधाई शुभकामना दिन चाहन्छु। अन्तमा धरानले सहकार्य, सहअस्तित्व र अग्रजहरूको चाहिँ नि मूल्याङ्कन र तपाईँको चाहिँ नि एउटा सबैको सहभागिता गर्ने कुरा चाहिँ नि फेरि पनि अघिल्लो दिनहरूमा नचुकाओस्, नचुकाउनको लागि म आग्रह गर्न चाहन्छु। मैले अघि खोजेको पात्र यहाँ मैले देख्न पाइनँ।
देखेको भए कम्तीमा त धरानको विकास र समृद्धिमा कम्तीमा एउटा आयाम थपिन्थ्यो होला भन्ने जिज्ञासा र शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
चाहन्छु। विकास कसरी हुन्छ भन्ने कुरा को एउटा प्रमाण, एउटा उदाहरण हो यो। म यहीबाट सुरुवात गर्छु हजुर। विकास कसरी हुन्छ भन्ने कुरोको एउटा उदाहरण, एउटा प्रमाण हो यो। म यहीँबाट सुरुवात गर्छु। यसका निम्ति यो हामीले पूर्वाधार निर्माण गरेर आज हामीले उद्घाटन गरिसकेका छौँ। यो उद्घाटन गरिएको पूर्वाधार धराने जनताको हो, धरानको हो। हामी सबै धरानवासीहरूलाई म बधाई दिन चाहन्छु सर्वप्रथम। र अब मैले भने विकासको उदाहरण, यहाँ सबैले म म म भन्छन् के, हामी नभन्नेहरूलाई म प्रश्न गर्दै, यो म म भन्नेहरूलाई प्रश्न गर्दै हामी भन्नुपर्छ भनेर यही प्रोजेक्टबाट म भन्न चाहन्छु। यो प्रोजेक्टको कन्सेप्ट छलफल सुरुवात गर्ने मनोज मिनाङबेलाई हामीले सम्झिने कि नसम्झिने? त्यतिखेरको नगर विकासका चाहिँ साथीहरूले योगदान गर्नेहरूलाई सम्झिने कि नसम्झिने? अब त्यो प्रोसेसबाट अगाडि बढ्दै आएर स्वर्गीय हाम्रा तारा सुब्बा जो मेयर हुनुहुन्थ्यो, तारा सुब्बा, उहाँ र मन्जु भण्डारीज्यूलाई सम्झिने कि नसम्झिने? त्यो पथबाट अगाडि बढेको प्रोजेक्ट तिलक राई हुँदै हर्क साम्पाङ हुँदै हामीसम्म आइपुग्दाखेरि यो आज उद्घाटन हुँदैछ। अनि यो प्रोजेक्टमा भूमिका कसरी, कहाँ कहाँ के के जोडियो भन्ने कुरो हामीले देखिसकेका छौँ, बुझिसकेका छौँ। भनिसकेपछि विकास यसरी हुन्छ, हुने यही हो, एक्लै पनि हुँदैन क्या हजुर। अनि एक्लै धरती थाम्नेहरूले पनि हैरान पारिरहेछन्। एक्लै धरती थाम्नेहरूलाई पनि जोड्नुपर्छ, धरती हामी सबैले चलाउनु पर्छ पर्छ भन्नेहरूलाई पनि जोड्नुपर्छ। तर कम्तीमा एकले अर्कालाई गाली नगरौँ न साथीहरू। म सबैलाई यही भन्छु, धरानको नेतृत्व गर्ने, धरानको जिम्मा लिनेहरूले सबैले एकले अर्कालाई सम्मान गरौँ, माया गरौँ, सहयोग गरौँ, विकास र समृद्धिको निम्ति एकताबद्ध भएर अगाडि बढाउन म यो कार्यक्रम गर्दै गर्दा सबैलाई आह्वान अनुरोध पनि गर्न चाहन्छु। र म यो प्रोजेक्टको आज ओपनिङ गर्दैछौँ, मलाई एकदम कसलाई धन्यवाद दिने, यहाँनिर चाहिँ प्रोजेक्टको परिकल्पना गर्दै गर्नेलाई धन्यवाद दिने। प्रोजेक्टको परिकल्पना गर्दै गर्दाखेरि धरानका निम्ति केही गरौँ भनेर जग्गा प्रदान गर्ने जग्गा दाताहरूलाई पनि धन्यवाद दिनुपर्छ। हेर्नुहोस्, जग्गा दाताहरूले जग्गा नदिएको भए यो प्रोजेक्ट सम्भव थिएन। त्योभन्दा अगाडि कन्सेप्ट बनाएर प्रोसेस अगाडि नबढाएको भए प्रोजेक्ट सम्भव थिएन। जग्गा दाताहरूले प्रोजेक्टमा आफ्नो कुरा दिने सहमति गर्नुभयो, त्यो सहमतिले प्रोसेसमा लाएर आफ्नो के अरे चाहिँ समयमा चाहिँ तत्कालीन स्वर्गीय तारा मेयर तारा सुब्बाज्यू र मन्जु भण्डारीज्यूहरूले चाहिँ प्रोसेसमा नल्याइदिएको भए सम्भव थिएन। प्रोसेसमा त पस्यो, हामी बनाउने कुरामा ग्यारेन्टी त भयौँ, त्यसको बजेट सुनिश्चितताको निम्ति पहल कदमी नभएको थियो भने यो प्रोजेक्ट सम्भव थिएन। हेर्नुहोस्, अब तिलक राजाले धन्यवाद दिने कि नदिने? अब हाम्रो कार्यकालभरि अहिले मान्यज्यू हुनुभएको छ, म त्यतिखेर उपमेयर थिएँ, मेरो त हिसाब आउँछ, सेकेन्ड आउँछ, हिसाब त आउँदैन होला। हामी दुईको बिचमा कामहरू गऱ्यौँ, हामीले काम गऱ्यौँ। त्यतिखेर मुद्दा लाग्यो, चारैतिर पर्खाल लाएर भित्रको काम गर कि गर भनेर त्यतिखेरको निर्माण व्यवसायलाई काम लायौँ हामीले। सर्दै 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 यहाँसम्म आयौँ र आज हामीले सामूहिक रूपमा भूतपूर्व नगर प्रमुख, भूतपूर्व चाहिँ उपप्रमुख सहित अहिले बहालवाला सबै जनप्रतिनिधि उपस्थित भएर एकमुष्टमा हामीले धरानको विकास र समृद्धिको निम्ति एउटा हामीले कोसेढुङ्गाको रूपमा स्थापित गरेको यो बस पार्कलाई सामूहिक रूपमा उद्घाटन गऱ्यौँ। मलाई गर्व लागेको छ, मलाई खुसी लागेको छ। आज हाम्रो चाहिँ पूर्व नगर प्रमुखज्यूहरू, भूतपूर्व नगर प्रमुखज्यूहरूलाई हामीले साथमा लिएर, हाम्रो अभिभावकहरूलाई साथमा लिएर हामीले उद्घाटन गर्दाखेरि हामीलाई गर्व लागेको छ र हामी यसलाई त्यही ढङ्गले मनन गरौँ। र यो बस पार्क हामीले आज उद्घाटन गऱ्यौँ, यसमा चाहिँ यातायात व्यवसायी साथीहरूको असाध्यै ठुलो योगदान छ, असाध्यै ठुलो भूमिका छ। अब यहाँ थुप्रै प्रश्नहरू उठ्छन्, यो भएन त्यो भएन, यो हुनुपर्थ्यो त्यो हुनुपर्थ्यो भन्ने प्रश्नहरू उठ्दा उठ्दै पनि हामीले आधारभूत रूपमा बस पार्क सञ्चालन गर्नुपर्ने अवस्था पुगेको कारणले गर्दाखेरि हामीले निर्माण गरेको पूर्वाधारलाई आज हामीले उद्घाटन गऱ्यौँ र बिचमा आएका सम्पूर्ण समस्याहरू क्रमशः हामी हल गर्दै त्यसको व्यवस्थापन गर्दै यसलाई अगाडि बढाउने प्रतिबद्धता सहित म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो बस पार्क निर्माण गर्नको निम्ति योगदान गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई हाम्रो नगरको चाहिँ नगर उत्सवमा सम्पूर्ण व्यक्तित्वहरूलाई सम्मान गर्ने, सम्झिने प्रतिबद्धता सहित यो कार्यक्रममा सरिक हुनुभएका सम्पूर्ण धरानवासी लब्ध प्रतिष्ठित अग्रज व्यक्तित्वज्यूहरूलाई, धरानवासी विकास प्रेमी आदरणीय महानुभावहरूलाई धन्यवाद दिँदै मेरो भनाइ यही अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
को लागि योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म थप धन्यवाद दिन चाहन्छु। हामीले स्मार्ट बस पार्क भन्दै गर्दाखेरि स्मार्ट बस पार्क हुनको लागि के के आवश्यक छ भनेर बुझ्नुपर्ने हुन्छ। एउटा भवन बनाउने कुरा र चाहिँ तपाईँको बस ल्याएर राख्ने, यात्रुलाई चढाउँदा मात्रै स्मार्ट बस पार्क हुँदैन। स्मार्ट बस पार्कको लागि सुरक्षा व्यवस्थापनको कुरा पेचिलो विषय बन्न सक्छ। त्यस्तै ट्राफिक व्यवस्थापनको कुरा पनि अर्को पेचिलो विषय बन्न सक्छ र सँगसँगै डिजिटल गभर्नेन्सको कुरा गर्छौँ हामी। यात्रुहरूलाई यहाँ आएर यो टिकट काउन्टरमा टिकट काट्ने भन्दा पनि हामीले विभिन्न एप्स बनाएर मोबाइलका एप्सहरू युज गरेर पनि हामीले टिकट काट्न सक्छौँ। र आज समुद्घाटन हुँदै गर्दा हाम्रो धरान उपमहानगरपालिकाको टिम लगायत धरान उपमहानगरपालिकाका सम्पूर्ण धरानवासीहरूमा थप जिम्मेवारी हामीलाई कर्तव्यबोध भएको छ। किनभने समुद्घाटन गर्नु मात्रै सबै कुरा होइन, यसलाई कसरी कुशल रूपमा हामीले सञ्चालन गर्ने, व्यवस्थापन गर्ने त्यो सबैभन्दा ठुलो कुरा हो। तसर्थ आगामी दिनमा धरान उपमहानगरपालिकाले र धरान उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा मैले बोल्दै गर्दा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण टिमको तर्फबाट पनि यसलाई कसरी कुशल रूपमा व्यवस्थापन गर्ने र सञ्चालन गर्ने भन्नेतर्फ हाम्रो जोड रहनेछ भन्ने यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र आजको यस कार्यक्रममा उपस्थित भएर ड्यासमा बस्नुभएका अथवा बाहिर रहनुभएका, यहाँ आएर आफ्नो मन्तव्य दिनुभएका र नदिनुभएका लगायत सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै आजको यस शुभारम्भ कार्यक्रम सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद।